अन्त्यमा आएर राष्ट्रपति ट्रम्पले आफ्नो मनभित्रको सत्य कुरा बोलिदिएका छन् कि नर्वेका प्रधानमन्त्रीलाई टेक्स्ट मेसेज पठाइदिएर प्रष्ट भनिदिएका छन् कि तिमीहरूले मलाई शान्ति पुरस्कार नदिनाले गर्दा ग्रिनल्यान्ड चाहिँ मेरो टार्गेटमा पर्यो, म युरोपियन देशहरूलाई तह लगाउँछु। तिमीहरूले मलाई चाहिँ त्यत्रो आठवटा देशको आठवटा कन्फ्लिक्टहरूलाई चाहिँ साम्य पारेर शान्ति वार्ताको स्थानसम्म पुर्याउँदाखेरि त्यो लिस्टमा मलाई नपार्नु भनेको चाहिँ तिमीहरूको पक्षपातपूर्ण व्यवहार थियो र त्यसको खातिर अब मलाई ग्रिनल्यान्ड चाहियो। आखिर यसै म चाहिँ शान्ति नचाहने, उसै शान्ति नचाहने भन्दा म लडेर लिन्छु, मलाई मन लाग्यो म चाहिँ ग्रिनल्यान्ड लिन्छु, अमेरिकी सुरक्षाको लागि चाहिएको छ। त डेनमार्कले पनि यसो ओगटेर मात्र बसेको छ, भोलि त्यो रुसले या चिनले लाने ठाउँ हो, उनीहरूले लैजान्छ भने चाहिँ म ल्याउँछु। ल, राष्ट्रपति ट्रम्पले प्रष्ट रूपले बताइदिए। अनि आठवटा युरोपियन देशहरू अहिले विरोध गरिरहेका छन् होइन, विरोध गर्ने देशहरू जो चाहिँ नाटो सदस्य पनि छन्, अमेरिका पनि नाटोमा सदस्य छ, अब युरोपियन युनियनका सबै मेम्बर छन् अनि सबै राम्रा कन्ट्री छन्, अमेरिकाका अलाइज भनेर पहिलादेखि चिनिएका डेनमार्क, नर्वे, अब डेनमार्क त ग्रिनल्यान्डको अधीनकै भइहाल्यो, नर्वे अब ट्रम्पलाई शान्ति पुरस्कार नदिने देश पर्यो, नोबेल पिस प्राइज। अनि स्विडेन, फ्रान्स, जर्मनी, ब्रिटेन, अनि युके, ब्रिटेन है, नेदरल्यान्ड्स र फिनल्यान्ड, यतिवटालाई चाहिँ अब 10%ले ट्यारिफ अथवा चाहिँ भन्सार कर बढाउने पनि भनिसके र अब नमानेको खण्डमा फेरि अर्को 25% बढाउने पनि भन्ने कुरा छ। अब जसरी पनि त्यो चाहिँ पैसा तिरेर भए पनि लिइन्छ, लडेर भए पनि लिइन्छ। अब ग्रिनल्यान्ड अमेरिकामा आयो आयो, ट्रम्पको भनाइ र ट्रम्पका मानिसहरू, ट्रम्पको व्हाइट हाउसको भनाइ हो यो, यो मेरो भनाइ होइन। अब यीमध्ये युके चाहिँ इयुमा छैन, ऊ अलग्गै छ, तर पनि नाटो कन्ट्रीमा छ र ग्रिनल्यान्ड चाहिँ अमेरिकाले लानु हुँदैन भन्ने मान्यता राखिरहेछ। ट्रम्पले चाहिँ त्यो खासाखुचुक परेको एउटा टेक्स्ट मेसेजमा चाहिँ के भन्दैछन्, नर्वेका प्रधानमन्त्री जोनस गार स्टोरेलाई के भनेछन् भनेदेखि 2025को नोबेल शान्ति पुरस्कार नपाएकोले अब सिर्फ शान्तिको लागि शान्ति शान्ति भनेर मात्र मैले चाहिँ सोच्ने अवस्था, सोच्ने बाध्यता महसुस गर्दिनँ, त्यो महसुस चाहिँ नगर्ने अवस्थामा छु म, किनकि शान्ति या युद्ध जे हुन्छ म त्यसको लागि तयार छु, म शान्ति मात्रै भन्नुपर्ने पक्षमा छैन भनेर उनले चाहिँ र ग्रिनल्यान्डलाई अमेरिकाले पूर्ण र कुल नियन्त्रणमा लिन्छ।